ल, सबैजनालाई स्वागत छ आजको सेसनमा। आजको सेसनमा मैले तयार पारेको स्लाइडहरू छ। त्यो स्लाइडमा हामीले हेर्छौँ कि एचटिएमएल मात्रै भनेको के हो। सर्वप्रथम हामीले एचटिएमएलको बारेमा बुझ्नुपर्छ। त्यस पछाडि एचटिएमएल पछाडि हामी एचटिएमएल ट्यागहरू, एचटिएमएलका तिनी कुराहरू चाहिँ सबै कुराहरू हेर्छौँ। सर्वप्रथम एचटिएमएलको abbreviated form hypertext markup language चाहिँ एउटा कुनै पनि वेबसाइटको एउटा फाउन्डेसन हो। जस्तै हामीले वेबसाइट बनाउँछौँ भने हामीले चाहिँ त्यसको एउटा मान्छे हुनुको लागि चाहिँ के चाहिन्छ, दिमाग चाहिन्छ, उसको एउटा मसल्सहरू हुनु पर्यो, उसँग त्यो अर्गानहरू हुनु पर्यो होइन, टिस्युहरू हुनु पर्यो, त्यस पछाडि भित्रको स्केलेटन हड्डीहरू हुनु पर्यो। एचटिएमएल भनेको वेबसाइटको हड्डीहरू जस्तै हो। स्केलेटन जोडी जोडी एउटा सिँगै मान्छे बन्छ। 206वटा बोन हुन्छ मान्छेमा, त्यो बोन जोडेर नि त एउटा मान्छे बन्ने हो। मान्छेको एउटा स्ट्यान्डिङ नेचर चाहिँ फाउन्डेसन चाहिँ त्यसले गर्छ। अनि सिएसएसको कुराहरू छ। सिएसएस भनेको हाम्रो कलरिङहरू, हाम्रो कलरहरू, वर्णहरू कस्तो हुन्छ, हामी कालो हुन्छौँ, गोरो हुन्छौँ, गहुँ गोरो टाइपको हुन्छौँ, अनि अब अलि अब के भन्छ त्यो निग्रो एकदमै कालो अफ्रिकनहरू भयो होइन, व्हाइट भयो, अनि हामी चाहिँ नेपाली अब गहुँ गोरो भन्छ होइन। त्यस पछाडि अर्को त्यो चाहिँ सिएसएस जस्तो भयो। सिएसएसले के गर्यो, यहाँ कलरिङ गर्यो। यहाँ यस्तो मैले रातो कलर लाएर हजुरहरूलाई पढ्न सजिलो होला भनेर जस्तै मैले एउटै कलर लगाएको भए त त्यो हाइलाइट गरेर पढ्न गाह्रो हुन्थ्यो। अनि जाभा स्क्रिप्ट भनेको के हो, लोजिक हो। लोजिकको काम केले गर्छ, हाम्रो दिमाग एमा जाभा स्क्रिप्टले, वेबसाइटमा जाभा स्क्रिप्टले काम गर्छ। जस्तै हाम्रो बडीमा दिमागले काम गर्छ जस्तो वेबसाइटमा जाभा स्क्रिप्टले काम गर्छ। यहाँ चाहिँ के भनेको छ, तपाईँहरूले वेबसाइटमा देख्नुहुन्छ, टेक्स्ट देख्नुभयो होइन, इमेजहरू भयो, इमेज पनि फोटोहरू देख्नुहुन्छ कुनै वेबसाइटमा, यहाँ इमेज रहेछ र। अनि त्यस पछाडि भिडियोहरू देख्नुहुन्छ तपाईँले कुनै पनि वेबसाइटहरूमा लिङ्कहरू भनेको यसरी तपाईँले यहाँ क्लिक गरेपछि अर्को लिङ्कमा जान्छ नि, त्यो चाहिँ लिङ्क भनिन्छ। यसले गर्दा के हुन्छ, हाम्रो कुराहरू चाहिँ एसेसिबल हुन्छ। संसारमा जहाँ गएर पनि तपाईँले याहुको वेबसाइट सर्च गर्नुभयो भने संसारको जुनसुकै कुनामा इन्टरनेट एसेसिबल छ भने तपाईँले त्यो कुराको त्यहाँभित्र भएको इन्फर्मेसनहरू सबै पाउनुभयो। विकिपिडियाको वेबसाइट सर्च गरेर तपाईँले अब सबै कुराहरू पाउनुभयो। अब अहिले च्याट जिपिटी, एआई मोडेलहरू, तर तपाईँ ती कुराहरू वेबसाइटको थ्रु नभएको भए कुनै एउटा सीमित संस्थाले मात्रै पहुँचमा राखेर इन्टरनेटमा एभाइलेबल नगराइदिएको भए हामीले त्यो कुराहरू पाउने थिएनौँ। त्यो कुरा पाउनको लागि एकदमै सहज बनाएको भनेको एचटिएमएलले हो भन्न खोजिएको छ। अनि यसले चाहिँ हाम्रो इन्फर्मेसनहरू जस्तै अमेरिकाको कुराहरू नेपालमा बसेर हामीले हेर्छौँ, नेपालको कुराहरू अमेरिकनहरूले उहाँ उनीहरूको ठाउँमा बसेर हेर्छन्। अनि जापानमा अब संसारको जुनसुकै मानिसहरू ह्युमन बिङहरूले चाहिँ इन्टरनेटमा भएको कुराहरू सजिलो तरिकाले एसेसमा आउँछ भन्न खोजेको। यहाँ के भने access to the website on any device from phone to the laptop। एचटिएमएलले चाहिँ के कुरालाई सजिलो बनाइदियो, जस्तै मैले अहिले हजुरलाई चाहिँ यहाँ मसँग ल्यापटप पनि छ, यता साइडमा मोनिटर छ, मैले यो मोनिटरदेखि बनाइरहेको छु भने यो कुरा एचटिएमएलले गर्दा मलाई एसेसिबल भयो। यदि मैले यो प्रेजेन्टेसन मेरो एचटिएमएल कोडमा आएको छ, यो मैले मोबाइलमा हेरेँ भने यो मोबाइलमा रेस्पोन्सिभ हुन्छ, अनि मैले मोबाइलमा पनि हेर्न पाएँ, ट्याब्लेट छ भने ट्याब्लेटमा पाएँ। अनि creation of divergent content like ब्लगहरू, तपाईँले कुनै पनि आर्टिकलहरू देख्नुहुन्छ। पोर्टफोलियो भनेको तपाईँले बनाएको कुराहरू, जस्तै तपाईँ एउटा वेब डेभलपर हुनुहुन्छ, तपाईँ वेब डेभलपरले के के पोर्टफोलियो छ तपाईँको, तपाईँले बनाएको कुराहरू, जस्तै तपाईँले कुनै स्टक मार्केट रिलेटेड वेबसाइट बनाइदिनु भयो होला, एपहरू बनाइदिनु भयो होला, होटेल रिलेटेड होला, तपाईँको पेमेन्ट सिस्टम सम्बन्धी होला, अनि अनलाइन सपहरू तपाईँको पोर्टफोलियोमा त्यो कुराहरू भयो। अनलाइन सपमा जस्तै हेर्नु त अहिले दराजको कुनै पनि एउटा फिजिकल सप नभइकन पनि उसले नेपालभर सामान बेचिरहेको छ होइन। एमाजोन अझ one of the largest e commerce company हो। दराज चाहिँ साउथ एसियामा मात्रै सीमित छ होइन। एमाजोन चाहिँ के छ, संसारभरि नै उसको मार्केट क्याप नै एराउन्ड संसारको कति देशको जिडिपीभन्दा बढी नै छ, उसको around 2.3 trillion छ एमाजोनको है। त्यस्तो हुन्छ। अनि दराज भयो, दराज एउटा सानोमा छ। त्यसै गरी अलिबाबा तपाईँले अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, अलिबाबा एमाजोन पछि। अनि त्यसै गरी अर्को हेर्नुहुन्छ भने तपाईँको सोफिफाई, तिनीहरू चाहिँ मेनली अनलाइन स्टोरमा बेस भएको है। फिजिकल स्टोरमा त वालमार्ट हाम्रो नेपालको भाटभटेनी जस्तो चाहिँ फिजिकल स्टोरमा भयो, तर भाटभटेनीले नेपालभर नै उसको शाखाहरू सञ्जाल विस्तार गरेर मर्चेन्डाइज विस्तार गरेर उसले आफ्नो सामानहरू बेचिरहेको छ भने दराजले त्यस्तो गरेको छैन, उसले नेपालभरि नै उसले सामान बेच्न सक्छ नि त। त्यो कुरा चाहिँ एकदमै सजिलो छ दराजको होइन। अनि अर्को भनेको लुकिङ फर इन्फर्मेसन एसेस, हामीले चाहिँ वेबमा भएको हरेक कुराहरूको एसेस पाएको छौँ। जस्तै इन्टरनेट विकिपिडियामा तपाईँले इन्फर्मेसन सर्च गर्नुहुन्छ भने तपाईँको एउटा फिजिकल किताबको कुरालाई त्यहाँ राखेर तपाईँले किताबमा एउटा कुरा सर्च गर्नलाई 400 पान्ना जति त्यो इन्फर्मेसन पाउनलाई तपाईँले कति समय खर्च गर्नुपर्छ, त्यो चाहिँ विकिपिडियामा एउटा सर्चको भरमा आउँछ, त्यो इन्फर्मेसन एसेस भयो भने तपाईँहरूलाई होइन। अनि ग्लोबल नेटवर्क तपाईँले संसारभरि फेसबुकको थ्रुबाट संसारभरि एसेस भयो, सोसल मिडिया प्लेटफर्म। अनि अर्को भनेको every one can use web, यो वेब चाहिँ सबैजनाले नै युज गर्न पाओस् भन्ने तरिकाले HTML बनाएको। अनि HTML बनाउने मान्छेहरू को छ, जस्तै HTML चाहिँ 1990मा चाहिँ टिम बर्नर्स ली उनलाई चाहिँ एउटा यसको फाउन्डरको रूपमा चाहिँ मानिन्छ। उनले चाहिँ के गर्नलाई एउटा साइन्टिफिक डकुमेन्टहरू अनलाइनमा सेयर गर्नको लागि चाहिँ बनाएको। पहिला चाहिँ के थियो, हामीले अनलाइनमा डकुमेन्ट सेयर गर्नु भन्ने कुराहरू थिएन। त्योभन्दा तपाईँहरूले बेसिक पहिला पहिलाको वेबसाइटहरू हेर्नुहुन्छ भने HTML मात्रै थियो, CSS पनि इनेबल थिएन। CSS को सिस्टम पछि आयो, त्यसलाई जाभा स्क्रिप्ट आयो होइन। इनेबल भएको चाहिँ त्यस्तो भएको हो। त्यस पछाडि अर्को भनेको अब के भयो त भन्दा अब यो चाहिँ हाम्रो मोडर्न वर्ल्डलाई चाहिँ जस्तै तपाईँको नेटस्केप ब्राउजर भन्ने ऊ बेलाको पपुलर वेब ब्राउजर हो। अहिले चाहिँ ऊ चाहिँ स्थापित नै छैन, उसको स्वामित्व उसको अस्तित्व नै हराइसकेको छ। त्यस्तै अहिले क्रोम जस्तै चलेको छ। अब पछि पछि AI मोडेलहरू आउला, त्यसले क्रोमलाई पनि रिप्लेस गर्ला होइन। त्यो चाहिँ अब इभोल्युसनको थ्रुबाट हामी मानव प्रजाति पनि त्यस्तै नै इभोल्युसन भएर अहिले यहाँ होमोसेपियन्स हुँदै यहाँसम्म आएका छौँ। पछिको मानिसहरू अझ खतरा होलान् होइन। अनि त्यही नै HTML 1.0 1990मा बनेकोमा चाहिँ हामीले के गर्नु पर्यो, हाइपरलिङ्क। हाइपरलिङ्क भनेको जस्तै मैले यहाँ चापेँ भने अर्को नयाँ वेबसाइट, जस्तै यहाँ गुगल थियो भने मैले गुगलमा चापेँ भने गुगलको लिङ्कमा क्लिक हुन्छ भने यो भयो। अनि सेयर, डकुमेन्ट सेयरहरू गर्नको लागि भयो। अनि त्यस पछाडि introduce form for user input, यो HTML 2.0 1995मा चाहिँ युजरहरूले फर्म इनपुट गरेर सर्वेहरू, जस्तै आएको पपुलेसनको सर्वे हुनु पऱ्यो, इलेक्सनको सर्वेमा जस्तै नेपालको थ्रुबाट तपाईँलाई कुन पोलिटिकल पार्टी मनपर्छ भनेर चारवटा अप्सन आयो, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा, पाँचवटै भएर तपाईँले अनि पोल गर्दा गर्दै तपाईँले धेरै मान्छेले चाहिँ नेपाली काङ्ग्रेस चुज गर्यो भने त्यहाँ चाहिँ नेपाली काङ्ग्रेस पहिलो पार्टी रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो। तपाईँले त्यो कुराहरू चाहिँ अब त्यही है काठमाडौँदेखि त्यो HTML को यो वेबसाइटको थ्रुबाट नेपालभरको मान्छेलाई एसेस दिन पाउनुभयो, यो सर्वेको कुराहरू भयो। अनि मल्टिमिडिया भनेको मल्टिमिडियामा चाहिँ टेक्स्ट, भिडियो, अडियो, एनिमेसन परेको छ मल्टिमिडियामा। अनि त्यस पछाडि मोबाइल फ्रेन्डली फिचर, पहिला पहिलाको वेबसाइटहरू चाहिँ मोबाइल रेस्पोन्सिभ थिएनन् होइन। अनि पछि बल्ल HTML 5मा आउँदादेखि मात्रै अहिले चाहिँ मोबाइल फ्रेन्डलीहरू भइसकेको छ। अनि त्यस पछाडि अहिलेको HTML 5हरूमा चाहिँ इन्टरेक्टिभ एपहरू हुन्छ, गेमहरू हुन्छ, रेस्पोन्सिभ डिजाइनहरू भएको हुन्छ होइन। HTML 5 चाहिँ एकदमै स्ट्यान्डर्ड भएको छ, वेबसाइट फास्टर भएको छ, मोर इन्टरेक्टिभ भएको छ। जस्तै तपाईँले मोबाइलमा एक्सेस गर्ने कुराहरू प्रायः जसो कुनै कुनै वेबसाइटहरू चाहिँ मोबाइलमा जस्तै तपाईँको स्क्रिनको साइज अनुसार फिटै भइदिन्न होइन। त्यो फिट नहुने कुराहरूलाई चाहिँ HTML 5बाट चाहिँ त्यो सल्भ भएको हो। अब HTML को एक्सन चाहिँ रियल वर्ल्डमा चाहिँ कसरी युज भइरहेको छ भन्ने कुरा, जस्तै पर्सनल वेबसाइटहरू तपाईँहरूको आफ्नो हबीको कुराहरू, रिज्युमी भनेको तपाईँले गरेको कामहरू भयो, अनि ब्लग पोस्टहरू तपाईँ कतै डुल्नुभयो भने त्यो चाहिँ यस्तोमा भयो। अनि इ कमर्स प्लेटफर्महरूमा चाहिँ हामीले एमाजोन तपाईँले सामानहरू किन्न बेच्नलाई देखिने कुराहरू भनेको त्यो भयो। अनि लर्निङ प्लेटफर्महरूमा चाहिँ host course for tutorial like Khan Academy, कोर्सेराहरूले चाहिँ त्यो प्लेटफर्महरू युज गर्यो। प्रोफाइलहरू युज गर्नलाई यो चाहिँ फाउन्डेसन नै हो है, हरेक वेबसाइटको फाउन्डेसन हो। पछि तपाईँले यसको फ्रेमवर्कहरू युज गर्दा चाहिँ बल्ल एडभान्समा जाँदा थाहा पाउनुहुन्छ। सोसल नेटवर्कमा भयो, अनि न्युज साइटहरूमा BBC, CNN, CNBC मा। अनि त्यसै गरी इमेल टेम्प्लेटहरूमा चाहिँ न्युज लेटरहरूको फर्मेटको थ्रुबाट पठाउनु पर्छ कसैलाई, अनि त्यो भयो। अनि build the interface for apps like Google Docs, कुनै पनि एप्सको अगाडिको देखिने कुराहरू चाहिँ मा चाहिँ HTML हरू युज गरेको हुन्छ, जसले गर्दा चाहिँ यसमा जस्तै मैले कालो मात्रै कुरा राखेर यस्तो हाइलाइट नगरेको भए तपाईँहरूलाई बुझाउन पनि गाह्रो हुन्थ्यो।
होइन, हेर्न पनि गाह्रो हुन्छ। जस्तै यहाँ साइजहरू भयो, अनि गेमहरू अहिले त HTML online गेमहरू तपाईँको वेबसाइटको थ्रुबाटै डाउनलोडै नगरिकन खेल्न मिल्छ नि त होइन। अनि अर्को भनेको making web accessible with HTML, हाम्रो वेबलाई चाहिँ HTML थ्रुबाट कसरी एसेसिबल बनाइएको छ भन्ने कुरा हामीले टेक्स्ट इमेज गरेर चाहिँ युजरहरूले चाहिँ सजिलो तरिकाले डिस्क्राइब गर्न सक्यो। जस्तै प्याराग्राफमा लेखेको लेखेँ भन्दा त्यो कुरालाई इमेज वा इन्फोग्राफिक्स कि त भिडियोको थ्रुबाट बनायौँ भने चाहिँ त्यो युजरले एकदमै सजिलो तरिकाले बुझ्छ नि होइन। फर्महरू भयो, फर्महरू बनाएपछि तपाईँको रजिस्ट्रेसन फर्म भर्नु पऱ्यो, लगइन फर्महरूको कुरा युजरले सजिलो तरिकाले डेटा एक्सेस पाउने भयो होइन। युजिङ इलिमेन्टहरू, इलिमेन्ट युज गरेर चाहिँ हाम्रो कन्टेन्टहरूलाई चाहिँ लोजिकल्ली तपाईँको जस्तै कुनै पनि कुराहरूमा चाहिँ लोजिक बिल्ड गर्ने कुरा हुन्छ। जस्तै 18 वर्षभन्दा माथिको मान्छेले भोट गर्न पाए, 18 वर्षभन्दा तलको मान्छेले भोट गर्न पाएन भन्ने कुरा चाहिँ यो स्ट्रक्चर भयो होइन। किबोर्ड नेभिगेसन, अब हामीले चाहिँ बेटर नेभिगेसनको लागि जस्तै यहाँ क्लिक मी भनेर चापेर यहाँ कालो अक्षरको क्लिक मी र यहाँ हाइलाइट गरेर क्लिक मी भनेर त्यो होभर गराएकोमा त यो सजिलो हुन्छ नि त, यहाँ देखाएको छ होइन। बेसिक प्र्याक्टिसेसमा चाहिँ HTML simple बनाउनु पर्यो होइन। त्यस पछाडि युज मिनिङफुल इलिमेन्ट, त्यो चाहिँ कन्टेन्टफुल पेजहरू, अनि use validator like world wide, यो W3 कन्सोर्टियम भन्छ यसलाई, क्याच इररहरू क्याच गर्नको लागि एड कमेन्ट, हामीले चाहिँ कोडहरू बनाएको कुराहरू चाहिँ अरूलाई एक्सप्लेन गर्नु पर्यो। अनि जति वेबसाइटको स्पिड फास्टर छ तपाईँको ऱ्याङ्किङ हुने सम्भावना एकदमै बढी हुन्छ होइन। टेक्स्ट एडिटरहरूमा चाहिँ अहिले चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ VS code use गर्छ होइन। त्योभन्दा अगाडि सबलाइम टेक्स्ट, नोटप्याडहरू युज गर्थ्यो। अनि ब्राउजरहरूमा HTML ब्राउजरहरू चाहिँ क्रोममा, फायरफक्समा, सफारीमा, जस्तै मैले यो कोडहरू, जस्तै मैले यहाँ VS कोडको एक्सटेन्सन युज गरेर यो कोड रन गरेको छु। ल हेर्नु, अहिलेको तपाईँले यो पढेको कोड यस्तो कोड हुन्छ होइन। यो कोडलाई रन गरेर तपाईँले यता आएर देखिने, जस्तै यहाँ रातो कलर देखिएको छ भने यो रातो कलरलाई हरियोमा चेन्ज भयो भने यहाँ हरियोको सिस्टमहरू भयो, चेन्ज भइसक्यो है त। यसरी चेन्ज हुन्छ। अनि CSS भनेको छ, ब्याकग्राउन्ड कलर व्हाइट छ नि त, यसलाई चेन्ज गर्न पायो। अनि यहाँ स्टाइल डट CSS को कुराहरू छ है, यहाँ छ यो चाहिँ अहिलेको कुराहरू, जस्तै ब्याकग्राउन्ड कलर यहाँ छ नि त, यी कुराहरू यो मैले चेन्ज गरेँ भने अटोमेटिक उता चेन्ज भएको हुन्छ। यहाँ स्टाइल डट CSS यो यिनी चाहिँ सबै CSS कै कुरा, मार्जिन प्याडिङ भन्ने कुराहरू होइन। अनि यो यहाँ तल चाहिँ जाभास्क्रिप्ट हुन्छ। जाभास्क्रिप्ट चाहिँ यसमा चाहिँ HTML र CSS मात्रै रहेछ, लोजिक बिल्डिङको चाहिँ छैन है। अनि अर्को अब ब्राउजरहरू भ्यालिडेटरहरूमा चाहिँ वर्ल्ड वाइड कन्सोर्टियम भयो। अनि फ्रेमवर्कहरूमा बुट स्ट्र्याप, प्रायः जसो बुट स्ट्र्याप युज गर्छ। टेलविन्ड CSS पनि हामीले CSS युजको सट्टा बुट स्ट्र्याप युज गर्न सक्छौँ, अनि टेलविन्ड युज गर्न सक्छौँ। अनि कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा हामीले वर्डप्रेसहरूको भिडियो मैले बनाएको देख्नुहुन्छ होला, त्यो भयो। अनि विक्स भनेको अर्को पपुलर प्लेटफर्म भयो, जुम्ला भयो। अनि HTML roles in modern web डेभलपमेन्टमा त के छ, स्टाइलिङको लागि इन्टरेक्टिभ, तपाईँले इजिली इन्टरेक्टिभ गर्न पाउनुभयो। अनि ब्याकएन्ड, जस्तै ब्याकएन्ड डेटाहरू स्टोर गर्नुको लागि भयो। अनि अब सर्च इन्जिनलाई चाहिँ ऱ्याङ्किङ गर्नको लागि पनि भयो। अनि क्रस प्लेटफर्म एप, जस्तै हाम्रो चाहिँ क्रस प्लेटफर्म एप भनेको कस्तो भने तपाईँले C# use गरेर चाहिँ cross platform web app, mobile app same बनाउन सक्नुभयो होइन। प्रोग्रेसिभ वेब एपहरू बनाउन सक्नुभयो। अनि भाइ हामीले HTML सिक्न किन जरुरी छ? हामी चाहिँ क्रिएटिभ हुनको लागि कोडिङले चाहिँ तपाईँको क्रिएटिभिटी मापन गर्छ, लोजिक बिल्डिङको लागि करियरहरू, बेटर करियर अपर्च्युनिटी, तपाईँले घरै बसेर संसारभरिको कामहरू चाहिँ पाउनुभयो। अनि वेबहरू इन्टरनेटले कसरी काम गर्छ भन्ने कुरा, वर्क टिम टु क्रिएट एकदमै राम्रो अनलाइन एक्सपोजरहरूको लागि पाउनुभयो होइन। र हजुरहरूको लागि आज चाहिँ हामीले HTML बारेमा पढ्यौँ। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हजुर, धन्यवाद।